क्वेसन नम्बर 3 मा चाहिँ the solid object in the given figure contains two cone. On the basis of the given measurements find its volume भनेको छ है त। ल, यो दुईटा कोनको हाइट चाहिँ हामीलाई 20 सेन्टिमिटर दिएको छ अनि यो डायमिटर चाहिँ हामीलाई 6 सेन्टिमिटर दिएको छ है त। ल, अब here diameter भनेको 6 सेन्टिमिटर छ अनि त्यही भएर रेडियस भनेको त जहिले पनि d/2 हो नि त, अनि त्यही भएर रेडियस चाहिँ हाम्रो 3 सेन्टिमिटर भयो। अनि अब यो कोन चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो इक्वल छ, इक्वल साइज छ, तर क्वेसनले चाहिँ हामीलाई केही पनि भनेको छैन नि त, फिगरमा पनि त्यस्तो केही डिनोट गरेको छैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब हाइट चाहिँ हाइट अफ टु कोन्सलाई चाहिँ h1 plus h2 equals to 20 centimeter यसरी नै लेखौँ है त। ल, किनकि यसलाई 10 यसलाई 10 लेख्न हुँदैन, किनभने अघि मैले भनेको रिजन। ल, अब चाहिँ now volume, अब भल्युम चाहिँ हाम्रो एउटा कोनको भल्युमको फर्मुला चाहिँ के हुन्छ भने 1/3 पाई आर स्क्वायर एच हुन्छ नि त। ल, यो कोनको चाहिँ त्यो भयो, अनि प्लस यो कोनलाई चाहिँ 1/3 पाई आर स्क्वायर एच, तर यो हाइट चाहिँ फरक छ। अब यो एउटा h1 छ, एउटा h2 छ, यस्तो गरिदिउँ। अब हाम्रो यो दुइटाबाट त h1 plus h2 आयो नि त, यो 1/3 पाई आर स्क्वायर कमन भएपछि 1/3 पाई हामीलाई आर पनि थाहा छ 3 हो, 3 टाइम्स 3 9 हुन्छ, अनि h1 plus h2 भयो, त्यो कमन आएपछि चाहिँ अब 1/3 टाइम्स पाई टाइम्स यो 3 9 9 अनि टाइम्स 20 भयो। अब यसलाई क्यालकुलेटरमा हाल्नु भए त कति आउँछ, 1 divide by 3 times pi times 9 times 20 चाहिँ हाम्रो 188.495 भनेको छ है त। म चाहिँ 188.5 लेखिदिन्छु है त, 5 अनि हाम्रो सेन्टिमिटर छ के अरे सेन्टिमिटर क्युब। ल, यो चाहिँ हाम्रो चाहिँ एन्सर भयो है त।